टेकुमा रहेको पेट्रोल पम्प हेर्नुहोस्। यो व्यस्त सडकको छेउमा अनि यो भिडभाडयुक्त ठाउँमा पेट्रोल पम्प देख्दा सामान्य लाग्न सक्छ, तर यस्तो ठाउँमा पेट्रोल पम्प सुरक्षाको दृष्टिकोणले उपयुक्त मानिँदैन। 40 लाख नागरिक बसोबास गर्ने काठमाडौं उपत्यकामा अधिकांश पेट्रोल पम्प सडक र घरसँगै जोडिएका छन्, त्यो पनि बाक्लो आवासीय क्षेत्रभित्र। 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले सडक विस्तार अभियान नै चलाएपछि धेरै पम्प सडकमै आइपुगेको व्यवसायीको तर्क छ।
कानुन नभइकन नगरपालिकाले या चाहिँ निगमले, निगम भनेको के हो भन्दाखेरि सप्लाई गर्ने एउटा चाहिँ माध्यम हो। उसले चाहिँ कसैलाई चाहिँ उसको व्यापारलाई स्थानान्तरण गर भनेर भन्ने उनीहरूसँग कानुन पनि छैन। झन् यो 15वटा 18वटा गयो भने त भएको पम्पहरूमा त झन् बढी चाहिँ मतलब तनाव हुन्छ।
हाल काठमाडौं उपत्यकामा 131वटा भन्दा बढी पेट्रोल पम्प छन् र तीमध्ये धेरैले सबै मापदण्ड पुरा नगरेको पाइएको छ। सामान्यतया पेट्रोल पम्पले 10 किलो तौल भएका 4वटा अग्नि नियन्त्रक यन्त्र, 4 बाल्टिन पानी, बालुवा, गिट्टी अनिवार्य रूपमा राख्नुपर्ने मापदण्ड छ। पेट्रोल बिक्री स्थलको क्षेत्रफल तराई र भित्री मधेसका जिल्लामा 13 रोपनी र पहाडी तथा हिमाली क्षेत्रमा 5 रोपनी हुनुपर्ने मापदण्ड छ। बिक्री स्थलको 3 दिशातर्फ कम्तीमा 3 फिट र बढीमा 5 फिटसम्म उचाइ भएको पर्खाल चाहिन्छ। रिफ्युलिङ एरिया ढाक्ने गरी करिब 18 मिटर र 30 मिटरको छत सहितको टहरो निर्माण गर्नुपर्छ। दुई पेट्रोल पम्प बीच कम्तीमा 10 किलोमिटर दूरी हुनै पर्ने हुन्छ। उपत्यकाका पेट्रोल पम्पको अवस्था बुझ्न काठमाडौं महानगरपालिकाको अगुवाईमा नेपाल आयल निगम र ट्राफिक प्रहरी सम्मिलित समिति बनेको छ। समितिले अहिलेसम्म के पायो त?
काठमाडौं महानगरपालिकाले अहिले त्यस्ता पेट्रोल पम्पहरू जो चाहिँ सडकका छेउ किनारमा रहेका छन्, प्रत्यक्ष चाहिँ यातायात व्यवस्थापनलाई चाहिँ असर पार्छन्, त्यस्ता पेट्रोल पम्पहरू चाहिँ हटाउनु पर्ने भनेर हामी संयुक्त रूपले चाहिँ एउटा अनुगमनको रूपमा काम गरिरहेका छौँ।
मापदण्ड र सुरक्षा सतर्कताबारे व्यवसायीको भनाई अलि फरक छ।
हाम्रो देशमा यस्तो चाहिँ मतलब क्राइटेरिया छैन कि पम्पको लागि छुट्टै मापदण्ड बनाएर पम्प भएको ठाउँमा औद्योगिक करिडोर भनेको जस्तै पम्पलाई छुट्टै मापदण्ड छैन। जहाँ पम्प राख्यो त्यहाँ बस्ती बढ्यो र संसारमा जहाँ पनि यो कोर सिटीहरूमा जहाँ पनि यस्तै हुन्छन् कि साना साना पम्प हुन्छन्, त्यहाँ वरिपरि के छ भन्दाखेरि घरै घर बजारै बजार हुन्छ। त्यसलाई चाहिँ के छ भने हामीले चाहिँ सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्ने हो।
उपत्यकाका पम्पमा डिजेल र पेट्रोल गरी दैनिक 54 लाख लिटर इन्धन भण्डारण हुन्छ। नेपाल आयल निगमको थानको डिपोमा 53,10,000 लिटर पेट्रोल, 84 लाख लिटर डिजेल र 7,10,000 लिटर मट्टीतेल भण्डारण हुन्छ। यति धेरै पेट्रोलियम पदार्थ भण्डारण हुने ठाउँ मापदण्ड अनुसार भएन र कुनै दिन यसले दुर्घटना निम्त्यायो भने त्यसको असर अनुमान गरे भन्दा धेरै भयावह हुन सक्छ। यसका लागि राज्य र व्यवसायीले चाँडो भन्दा चाँडो ध्यान दिनु जरुरी छ। काठमाडौं उपत्यकाको यो घना बस्तीका आसपासमा रहेका पेट्रोल पम्पहरूलाई स्थानान्तरण गर्ने सरकारको प्रयास आफैमा प्रशंसनीय छ। तर हिजोको दिनमा सरकार आफैले ती व्यवसायीहरूलाई पेट्रोल पम्प खोल्ने अनुमति दिएको कुरालाई पनि नकार्न सकिन्न। त्यसैले ती व्यवसायीहरूलाई पनि चित्त बुझ्ने ढङ्गले यो निर्णय कार्यान्वयन गर्ने हो भने सरकारको यो प्रयास विवादरहित बन्न सक्छ। क्यामेरामा राजन राज पराजुलीका साथमा सरोज थापा, काठमाडौँ।